आज विशेष गरेर हामी गलाती 2:20 हामी हेर्नेछौँ। गलाती 2:20 म यहाँ पछाडि पढ्नेछु, तपाईँहरूले पाउनुहुन्छ भने पढ्नुहोला। I am crucified with Christ, nevertheless I live, yet not I, but Christ liveth in me, and the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me. कसैले पाउनुहुन्छ भने पढिदिनु होला।
गलाती 2:20।
2:20।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
फेरि पढिदिनुहोस् त।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
म ख्रीष्टसँग टाँगिएको छु, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु।
अब उपरान्त
अब उपरान्त
जिउने म होइन,
जिउने म होइन,
तर ख्रीष्ट ममा जिउनुहुन्छ।
ख्रीष्ट ममा जिउनुहुन्छ।
जुन जीवन शरीरमा म
जुन जीवन शरीरमा म
अहिले जिउँछु,
अहिले जिउँछु,
त्यो परमेश्वरका पुत्रमा
परमेश्वरको पुत्रमा
विश्वास गरेर जिउँछु,
विश्वास गरेर जिउँछु,
जसले मलाई प्रेम गर्नुभयो
जसले मलाई प्रेम गर्नुभयो
र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
र मेरो लागि अर्पण गर्नुभयो। प्रभुलाई धन्यवाद दिनुहोस्। आमेन।
आमेन।
यो वचन सुनाइ र पढाइबाट प्रभुको महिमा भएको होस्। प्रभुलाई धन्यवाद होस्। अनि योभन्दा अगाडि हामीले धेरै पहिला चाहिँ येशू ख्रीष्ट कहाँ टाँगिएको हामीले देखेका थियौँ? क्रुसमा, है। येशू ख्रीष्ट कहाँ टाँगिनु भएको छ? क्रुसमा। तर आज हामी देख्न गइरहेका छौँ, म क्रुसमा ख्रीष्टसँगै टाँगिएको छु। आमेन।
आमेन।
अनि साँच्चै भन्नुपर्दाखेरि यहाँ चस्मा ल्याउनु पर्छ। ठिकै छ। हामीले हेर्न गइरहेको कुराहरू चाहिँ एकदमै ध्यान दिनु होला। अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो। त्योभन्दा पनि अगाडि धेरै मान्छेहरू क्रुसमा टाँगिएका थिए। सुन्नु होला यता, क्रुसमा धेरैजना येशूभन्दा अगाडि क्रुसमा टाँगिएका थिए, किनभने त्यो देशको, इजरायल देशको सजाय भनेको रोमी राज्यको अधीनतामा सजाय भनेको क्रुस थियो। तर सबैभन्दा महत्त्वपूर्ण येशू ख्रीष्टको बलिदानलाई महत्त्वपूर्ण ठानियो, जुन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। आज यहाँ वचनले बताउँदछ, पावलले भन्दै हुनुहुन्छ, म ख्रीष्टसँग होइन, म क्रुसमा ख्रीष्टसँग टाँगिएको छु। आमेन।
आमेन।
यो उहाँले भन्नुभएको कुरा चाहिँ हाम्रो जीवनमा पनि लागू हुने गर्दछ। उहाँले भन्दै हुनुहुन्थ्यो, यो शरीरमा म जिउँछु, तर म होइन अब जिउने यस शरीरमा, है। परमेश्वरको पुत्र येशूमाथि विश्वास गरिएको जीवन अब म जिइरहेको छु, है। अनि यो जीवन जियाइ चाहिँ धेरै महत्त्वपूर्ण हुने गर्दछ। धेरैजना चाहिँ यो जीवनलाई जिउन चाहँदैन। यो जीवन चाहिँ धेरैजनाको लागि अर्थपूर्ण हुँदैन, तर हाम्रो लागि चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ छ। जबसम्म म उदाहरण दिन चाहन्छु तपाईँलाई, अब धान लगाउने लगाउने बेला भएको छ, बिउ छर्ने बेला भएको छ, अनि बिउ कतिखेर उम्रिन्छ होला? जब त्यो धान मर्छ। अर्थात् भन्नुको अर्थ, धान जब छर्नुहुन्छ तब धानको बिउ तब टुसाउँछ जब त्यो धानको भित्र भएको चामल जबसम्म मर्दैन, जबसम्म सड्दैन, जबसम्म गल्दैन, तबसम्म त्यसको टुसाहरू पलाउँदैन, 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 अनि ठुलो होइन रुख पनि हुँदैन, अनि बाली पनि लाग्दैन जबसम्म ऊ के हुँदैन, मर्दैन। बुझ्नुभयो मैले भनेको?
आमेन।
जबसम्म त्यो दाना मरेन तबसम्म त्यो धान भएन। गहुँ जबसम्म मर्दैन तबसम्म गहुँले अर्को त्यो बाली उमार्दैन, त्यहाँ बिउ चाहिँ उम्रिँदैन। भन्नुको अर्थ म क्रिस्टमा टाँगिएको छु भन्नुको अर्थ के हो? क्रुसमा टाङ्नु भनेको अर्थ म मर्छु। अब जुन जीवन तपाईँले पहिलाको जीवनमा, यहाँ पावलले भन्दै हुनुहुन्छ म शरीरमा जिउँछु तर परमेश्वरको पुत्रमाथि विश्वास गरिएको जीवन म जिउँदैछु। आमेन।
आमेन।
अनि त्यो जीवन चाहिँ जिउनका लागि यो शरीरमा त छ, तर त्यो विश्वास गरिएको जीवन जिउनका लागि सबैभन्दा पहिला मर्न पर्छ। के गर्न पर्यो? के गर्न पर्यो?
मर्नु पर्यो।
मर्न पर्छ। त्यसो भए तपाईँ साँच्चीकै गएर झुन्डेर विष खाएर मर्ने कुरा त मैले गरेको होइन। मैले भनेको मर्नु पर्छ भन्नुको अर्थ संसारको रीतिथिति, चाल चलन, सोच विचार, त्यो कुराहरूबाट तपाईँहरू मर्न पर्छ। अनि तब नयाँ फल फल्छ। जबसम्म तपाईँ र म मर्दैनौँ तबसम्म हामीमा नयाँ फल उम्रिँदैन। फल उम्रिनको लागि त अझै त्यो रुख ठुलो हुनको लागि त अझै बाँकी छ, तर त्यो जिउनका लागि पहिला सबैभन्दा पहिला के गर्न पर्यो? मर्न पर्यो। अनि मर्न त्यति साह्रो अनि त्यति सजिलो चाहिँ छैन, गाह्रो चिज चाहिँ छ। कैयौँ मान्छे चाहिँ रक्सी खाइरहेको छ भने चर्चमा गयो भने, ए परमेश्वरको पुत्रमाथि विश्वास गरे, परमेश्वरको पुत्र येशूमाथि विश्वास गरे भने मेरो दारू रक्सी छुट्छ, मेरो सुर्ती पनि छुट्छ, मेरो साथी सङ्गी पनि छुट्छ। मलाई चाहिँ ऊ पुलमा भेट्न बोलाउँछ भने पुलमा भेट्न पाउन्न, ऊ जङ्गलमा बोलाउँछ भने जङ्गलमा घुम्न पाउँदैन। बेला बेलामा म तिहारमा घुम्न जान्छु, होलीमा जान्छु, त्यो पनि गर्न पाउँदैन। बडो गाह्रो छ। मेरो आफन्तीजनहरूले भन्लान् अब यो चाहिँ गर्न मिल्दैन, त्यो गर्न मिल्दैन। अनि कसरी छोड्छु? छुट्न त गाह्रो भयो। जब त्यो मान्छेले संसारको कुराहरूलाई सोध्छ, जब त्यो मान्छेले आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो बुवा आमा, समाजलाई हेर्न थाल्छ, त्यो व्यक्ति मर्दैन। तर मर्नलाई परमेश्वरको पुत्रलाई देख्न पर्यो, हेर्न पर्यो। आमेन।
आमेन।
अनि त्यो व्यक्ति बल्ल मर्छ। के हुन्छ? मर्छ। मरिसकेपछि नयाँ जीवन जियाइ हुनुपर्छ। म ख्रीष्टसँग टाँगिएको छु। मरेपछि कहाँ मर्छ? क्रुसमा। यता पनि किल्ला ठोकिएको छ, यता पनि ठोकिएको छ, खुट्टामा पनि ठोकिएको छ। तीनटा किल्ला एउटा क्रुस, तीनटा किल्ला एउटा क्रुस। अनि जबसम्म उहाँको घुँडा हातमा पर्दैन अनि टाउकोमा काँडाको मुकुट पर्दैन, तबसम्म हातले गर्ने कामहरू हातले गर्न खोज्छ, खुट्टाले गर्न खोज्ने काम खुट्टाले गर्न खोज्छ, अनि टाउकोले गर्न खोजेको काम चाहिँ टाउकोले गर्न खोजिरहेको छ है। किन होला? किनभने अझ पनि क्रुसमा टाँगिनु भएको छैन। उहाँ के गर्नुभएको छैन अरे? कहाँ टाँग्नु भएको छैन?
क्रुसमा।
क्रुसमा। क्रुसमा नटाँगिएको कारणले गर्दा अझ पनि त्यही नै गर्न खोज्छ। थाहा छ गर्नुहुन्छ। कोही कोही त यसो आज प्रभु म तपाईँसँग क्रुसमा टाँगिएको छु भन्नुहुन्छ। के भन्नुहुन्छ? प्रभु आज म क्रुसमा टाँगिएको छु, अब म पाप केही पनि गर्दैन, म संसारको रीतिरिवाज गर्दैन, म तपाईँसँग मरिसकेको छु, म तपाईँसँग मरिसकेको छु। फेरि के गर्नुहुन्छ थाहा छ? क्रुसबाट तल ओर्लिनुहुन्छ अनि त्यही फलामलाई चिलाममा गरेर जानुहुन्छ। बुझ्नुभयो?
आमेन।
अर्कालाई नखानु पर्ने, नगर्नु पर्ने गरिहाल्ने। आजलाई मात्र हो, आज मेरो आवश्यकता छ अनि त्यो गरिहाल्ने। फेरि आएर भन्नुहुन्छ, प्रभु म क्रुसमा टाँगिएको छु, प्रभु म क्रुसमा टाँगिएको छु, अब मलाई क्षमा गरिदिनुहोस्। अघि पनि भन्नुभयो, केही दिन पश्चात उहाँले फेरि तल गएर गर्न थाल्नु अनि फेरि आएर भन्दै हुनुहुन्छ, फेरि केही दिन जान्छ, फेरि तल ओर्लिनुहुन्छ अनि फेरि श्रीमतीलाई पिट्ने, श्रीमानलाई पिट्ने, अनि त्यसपछि बुवालाई पिट्ने, आमालाई पिट्ने, अनि नगर्नुपर्ने काम चाहिँ गर्ने, खानुपर्ने खाने, अनि जे गर्नु भन्नुभएको थिएन अशुद्धताको थोकहरू, त्यही अशुद्धताको थोकहरू गर्ने। अनि फेरि भन्ने, प्रभु येशू ख्रीष्ट म क्रुसमा टाँगिएको छु, येशू ख्रीष्ट मलाई क्षमा गर्नुहोस्, म तपाईँसँगै क्रुसमा टाँगिएको छु भनेर भन्ने, मरिसके भनेर भन्ने। तर बार बार के गर्ने? अनि त्यही क्षमा मागेको कि पश्चाताप गरेको छैन भने फारो राजाले हरेकचोटि 10 चोटि विपत्ति आए, 10 चोटि क्षमा मागे, कठोर बनाउने हृदय अनि क्षमा माग्ने। अनि त्यो प्रकारको भएको कारणले गर्दा आखिर अन्तमा उहाँको देश, उहाँको छोराहरू अनि मर्न पुगे है। जबसम्म हामी असल प्रकारको बिउ उमार्दैनौँ नि भित्र हृदयमा, जबसम्म असल प्रकारको बिउ उमार्दैनौँ तब हामी यस्तै गर्छौँ। परमेश्वरको वचनलाई जबसम्म सँगाल्दैनौँ तबसम्म यस्तै हामी प्रकारले गर्छौँ। बिउहरू त धेरै प्रकारको छ होइन, धेरै प्रकारले छरिएको छ। एउटा कहाँ छरिन्छ गरे? ढुङ्गेनीमा। ढुङ्गेनी कस्तो हुन्छ? बिउ छर्दै छर्नेवालाले छर्दै जान्छ अनि एउटा कहाँ पर्छ? बाटोमा। बाटोमा अलिअलि माटो र अलिअलि ढुङ्गा भएको कारणले गर्दा त्यहाँ त बिउ उम्रिन्छ, तर तलसम्म जाँदैन। किन? किनभने त्यो ढुङ्गावाला थियो, त्यही भएर। अनि त्यो व्यक्ति एकदमै विश्वास नगर्ने खालको, त्यो व्यक्तिको हृदय चाहिँ ढुङ्गा जस्तो कठोर बनाएर बसेको हुन्छ। कहिले पनि परमेश्वरको वचन चाहिँ स्वीकार्दैन, लिँदै लिन्न भित्र। जति सुने पनि अलिकति सुन्छ, बस्छ, यहाँ म छु भन्छ, अनि बोलिएको कुराहरू साँच्ची रूपले हृदयमा चाहिँ लिँदै लिन्न। नलिएको कारणले गर्दा त्यो अलिकति जान्छ भित्र अनि उम्रिँदै उम्रिँदैन, बिउ नै उम्रिँदैन। अर्को चाहिँ बाटोमा छरिएको हुन्छ, चराले के गर्छ? आएर खाइदिन्छ। शैतानले त्यही नै गर्छ। शैतान आउँछ अनि त्यो दुष्ट हुन्छ, पापी हुन्छ त्यो व्यक्ति। अनि पापी मान्छेले कहिले पनि बिउ उमार्दै उमार्दैन, किनभने वचन सुन्नै चाहँदैन। तपाईँले सुनाए पनि के गर्दैन? लिँदै लिन्न। ढुङ्गामा खसेको बिउले त अलिकति सुनेको थियो, तर कडा तरिकाले त गएन है, गएन। त्यो त ढुङ्गेनी थियो, कडा हृदय थियो, तर बाटोमा परेको त दुष्ट हो, शैतान हो भन्छौँ। किनभने शैतान आएर वचन लिइहाल्यो अनि त्यसको कामहरू गर्ने काम चाहिँ कसले गर्छ? त्यही दुष्टले गर्छ। सुन्दै सुन्दैन, साह्रै दुष्ट शैतान भन्छन् जसलाई है। अनि त्यसले गर्ने काम के हुन्छ? त्यस्तै प्रकारको कामहरू गर्छ। अनि अर्को चाहिँ सुन्छ, काँडामा परेको बिउ।
बिउ उम्रिन्छ तर बढ्न सक्दैन, निसासिन्छ। किनभने उसँग धेरै काँडाहरू हुन्छ उसको जीवनमा, धेरै समस्या। जहिले पनि के भन्छ, मलाई यस्तो दुःख छ, मलाई यहाँ समस्या छ, यहाँ समस्या छ, यो भएको छ, त्यो भएको छ, त्यो खालि भनिरहेको छ। किन? त्यो भित्र के छ? काँडै काँडा छ। त्यो काँडाले गर्दाखेरि ऊ व्यक्ति बढ्न सक्दैन। एउटा चाहिँ कहाँ पर्छ? हृदय सफा गरेको हुन्छ, वचन सुन्छ पनि, लिन्छ पनि, अनि सँगालेर राख्छ। वचनलाई सँगाल्दै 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 अनि के गर्छ? उसमा प्रशस्त फलहरू फल्न थाल्छ। उसको भित्र चाहिँ प्रभुका गुणहरू देखिन थाल्दछ, वचनका गुणहरू फलहरू देख्न थालिन्छ। आमेन।
आमेन।
पवित्र आत्माको फलहरू देख्न थालिन्छ उहाँको जीवनमा। अनि त्यो भनेको असल भूमिमा छरिएको बिउ हो। म भन्दै गरेको कुरा चाहिँ जबसम्म त्यो धान या गहुँ मर्दैन तबसम्म उम्रिँदैन। मैले भनेको कुराहरू, त्यो धान मर्नलाई धेरै प्रकारले मार्न पर्छ। कहिले सडाल्न पर्यो, कहिले त्यही प्रकारले हावा पानीहरू दिन पर्यो, अनि सडिसकेपछि अनि त्यो मरिसकेपछि टुसा उम्रिरहेको हुन्छ है। पानीमा भिजाउनेदेखि लिएर त्यसको माथि बोराहरू राख्ने, अनि त्यो के भन्छ, जहाँ हावा पानी राम्रोसँग छिर्दैन त्यो ठाउँमा राख्ने अनि छर्ने कामहरू हुने गर्दछ। किन? किनभने त्यही प्रकारले मार्न सकिन्छ। त्यस्तै प्रकारले हामी जब क्रुसमा टाँगिएका छौँ, मरेका छौँ भने मार्नलाई त्यत्तिकै गाह्रो छ भने जिउनलाई पनि त्यत्तिकै नै गाह्रो छ। अनि हामी भन्दछौँ, म चाहिँ शरीरमा त छु तर येशू ख्रीष्ट ममा हुनुहुन्छ भनेर भन्छौँ। तर हाम्रो व्यवहार चाहिँ कस्तो हुन्छ? शारीरिक हुन्छ। कस्तो हुन्छ? शारीरिक। कस्तो हुन्छ? शारीरिक भएपछि शरीरलाई वास्ता र फिक्री गर्ने, अनि परमेश्वरको काम त कहाँ छ कहाँ छ, ए त्यही पास्टरले गर्छ, ए त्यही एल्डरले गर्छ, ए त्यही डिकनले गर्छ, त्यही अगुवाले गर्छ, हामी त विश्वासी हो, हामी त आफ्नो काम गर्छौँ। त्यो होइन। स्वर्गमा लिने कुराहरू, पाउने कुरा भनेको तपाईँ परमेश्वरको लागि के गर्नुभयो त्यो चाहिँ त्यहाँ पाउने। आमेन।
आमेन।
हामी यो शरीरको लागि त जसरी जन्मेका थियौँ त्यसरी नै जान्छौँ। हामी परमेश्वरको राज्यबाट जब हामी जन्म हुन्छ, हामी संसारको राज्यमा जन्मिएका हुन्छौँ। तर हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्नको लागि फेरि मरेरै भित्र जानुपर्छ। बुझ्नुभयो मेरो? त्यहाँबाट आउने भनेको प्राण र आत्मा हो। यस संसारबाट आउने भनेको शरीर हो। यो शरीर जब वृद्ध हुन्छ तब तपाईँले के गर्नुहुन्छ? तपाईँको शरीरबाट प्राण के हुन्छ? निस्किन्छ। अनि तपाईँ मर्नेपछि तपाईँको प्राण र आत्मा स्वर्गमा जान्छ। त्यो मरेपछि मात्र जान्छ त्यहाँ स्वर्गको राज्यमा, परमेश्वरको राज्यभित्र। है, मैले वास्तविक कुरा भन्दैछु, यो संसारले पनि बुझ्दै आएको व्यक्तिहरूको बारेमा भन्दैछु। मरेपछि त्यहाँ परमेश्वरबाट पठाइएको जन्मपछि, आमाको गर्भबाट जन्मपछि यस संसारमा हाम्रो जन्म हुन्छ। तर यस संसारमा मृत्यु भएपछि बल्ल परमेश्वरको राज्यभित्र हामी प्रवेश गरेका हुन्छौँ है। तर त्यहाँ त्यो पाउनका लागि, परमेश्वरको राज्यभित्र इनामहरू पाउनका लागि, त्यो स्वर्ग साँच्चै सिंहासनको अगाडि इनाम प्राप्त गर्नका लागि तपाईँ र मैले परमेश्वरको लागि केही गर्नै पर्छ। अनि केही के भन्नुहुन्छ? म परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको छु। म शरीरमा छु तर परमेश्वरको पुत्रमाथि विश्वास गर्छु, यो भन्नुहुन्छ। तर व्यवहार चाहिँ कस्तो हुन्छ? धेरैजनाको फराकिलो बाटोमा हिँड्नुहुन्छ। कस्तो बाटोमा? फराकिलो बाटो भनेको कस्तो हो थाहा छ?
फराकिलो बाटो भनेको कस्तो हो थाहा छ?
त्यो फेरि जतासुकै हिँड्न पाउने।
जतासुकै हिँड्न पाउने। यता हेर्नु होला है मलाई।
हालेलुया।
एउटा यहाँदेखि ठुलो धागो मैले त्यो पर त्यही एल्डर बुवाको घरको यतापट्टिको ट्र्याक्टरसम्म जानलाई मैले जान परेन, यहाँबाट सिधा रस्सी ताने भने म रस्सीलाई यसरी यसरी हेर्दै हेर्दै गएँ, अनि त्यसपछि यता र उता हेरेँ, माथि हेरेन भने म पुग्छु त्यहाँ। म केवल तल तल मात्र हेरेँ भने म रस्सीलाई त हेरेँ, एकछिन हेरेँ, तर रस्सीलाई नसमातिकन अनि यताउता घुमेँ भने सायद यहीँ वरिपरि म घुम्छु होला, हो कि होइन? यताउता बरालिन्छु होला, हो? पुग्नु पर्ने कहाँ मलाई? ओ त्यो पर अनि रस्सी टाँगिएको छ, त्यही रस्सीलाई समातेर मलाई हिँड्नु पर्ने थियो, अनि तर पुग्दैन। किन? किनभने मैले आफ्नै तरिकाले हेरिरहेको छु। मैले त्यो रस्सीलाई पनि हेरेन, म वरिपरि म घुमिराखेँ भने त्यो मैले त्यहाँ गन्तव्यसम्म पुग्न सक्दैन। त्यस्तै प्रकारले मान्छेहरू पनि जो विश्वासी भन्नुहुन्छ तर प्रभुको राज्यभित्र हिँडिरहँदाखेरि अनि त्यसपछि उहाँहरू फराकिलो बाटो चाहिँ हिँड्नुहुन्छ। फराकिलो, अघि मैले उदाहरण दिँदै थिएँ, क्रुसबाट टाँगिएको भन्छन्, तर दुई चार दिनपछि फेरि तल आएर गर्न थाल्नुहुन्छ। किन? किन फराकिलो बाटो हिँड्नुहुन्छ उहाँहरू। अझै मर्नु भएको छैन उहाँहरूले। प्रभुलाई किल्ला बनाउनु भएको छैन। किल्ला बनाएको भए के हुन्छ? बाख्रालाई या भेडालाई त त्यति घाँटीमा रसी हाल्नुहुन्न, बाख्रालाई खेतमा हाल्नुभयो भने के हुन्छ? किल्ला ठोकेर गरिदिनु भने बाख्रा सबै चर्छ, तर त्यहीँनिर रहन्छ, हो कि होइन? तर त्यसको किल्लाबाट निकालिदिनुहोस् त जता पायो त्यतै जान्छ अनि हानि नोक्सानी गर्छ। तर किल्लामा ठोकिएका बाख्राहरू के हुन्छ? त्यही नै रहन्छ र नियम अनुसार चल्छ, घुम्छ, बस्छ, खान्छ। हाम्रो किल्ला को हुनुपर्छ? येशू ख्रीष्ट हुनुपर्छ। आमेन। हाम्रो किल्ला को हुनुपर्छ?
प्रभु येशू।
प्रभु येशू ख्रीष्ट हुनुपर्छ। अनि हामी जहाँ कहीँ संसारको कुना कुनासम्म गए पनि हामी ख्रीष्टमा रहन्छौँ। यसरी सेन्टर पारेर है, वरिपरि घुमे पनि त्यही नै हुन्छ।
आमेन।
मैले भन्दै गरेको कुरा चाहिँ त्यो फराकिलो बाटो चाहिँ यो त्यो संसारको रीतिरिवाज, रमझम, अरूको कुराहरू मात्र सुन्ने, परमेश्वरको वचन नसुन्ने, परमेश्वरको वचनले के भन्दैछ त्यो कुराहरू नबुझिकन अनि फलानुले यो भनेछ, ढस्कानुले यो भनेको छ, चिलानुले यो भनेको छ, फलानुले यो भनेको छ भनेर मात्र बस्नेहरू चाहिँ कहाँ चाहिँ रहिरहन्छ? फराकिलो बाटोमा। अनि के भन्नु त, जाऊ न त आज मन्दिर घुमेर आऊ। मन्दिर अगाडि यसरी खुट्टा ढुक्ने होइन के रे, बस्ने मात्र हो भनेर मन्दिरभित्र जानुहुन्छ। अनि कमजोर भएपछि भोलि त बिमारी भएर आउनुहुन्छ। अनि लौ पास्टर गुरुबाजु, ल एल्डर गुरुबाजु, के गर्न पर्यो अब? मेरो लागि प्रार्थना गरिदिनु पर्यो, म बिरामी छु। गर्न त केही गरेको होइन, घुमेको मात्र हो, तर बिरामी भएर आयो। लौ त चढाएको केही पनि छैन। ओ चढाउनु पर्ने त्यहाँ फलानु ठाउँमा चढाएको थिएँ, काटेका थिए, है खाना मात्र त हो, मासु मात्र, प्रार्थना गरेर शुद्ध भए ठिकै छ। तर भोलिपल्ट के हुन्छ? बिरामी भएर आएको हुन्छ, अशुद्धता तुल्याएको हुन्छ आफ्नो शरीरमा है, अनि बिरामी भइरहेको हुन्छ। अनि कैयौँले भन्छन् ल ठिक छ, आज मात्र एक प्याक त हो, धेरै पहिला मैले त छोडिसकेको छु, म खाँदिनँ भन्छ। ल ल हाम्रो साथीको मित्रताको कारणले आज खाइदिनुहोस्। येशूमा त के भनेको थियो, म क्रुसमा टाँगेको छु भनेको थिएँ, तर आजको राति म खाइदिन्छु, अलिकति प्याक भए पनि। अनि यति हाल पिउँछ, यति यति बोतलै भ्याइयो त। फेरि भन्छ अब बोतल यति यति खाइसके, ल मित्रहरू पनि खानुहोस् भने 2 बोतल 3 बोतल, ल भरे त श्रीमतीलाई अचानक खुट्टाको कहिले नबोल्ने कहिले नभन्ने, अनि ल जा, अनि जगल्टा समात्ने, पिट्ने कुट्ने, अनि भोलि बिहान भन्ने मैले गल्ती पो गरेछु त भन्ने, होइन? गर्ने बेलामा सबै गर्ने अनि भन्ने चाहिँ त्यस्तो भयो। त्यो के हुनुहुन्छ? अझै पनि मर्नु भएको छैन, अझ पनि राख्नु भएको छैन, अझै पनि फराकिलो बाटोमा हुनुहुन्छ र अझ पनि त्यही पृथ्वीको कुराहरू हेर्दै हुनुहुन्छ, संसारको कुराहरू, शरीरको कुराहरू, शैतानले राखिदिएको बाधा अवरोधको कुराहरू मात्रै हेरेर बस्नु भएको छ। त्यही भएर उहाँ त्यो ठाउँसम्म पुग्नु भएको छैन। त्यो ठाउँसम्म पुग्नलाई के गर्न पर्यो? त्यहाँ हेर्न पनि पर्यो अनि रस्सीलाई समातेर हिँड्न पनि पर्यो। फेरि रस्सीलाई समातेर हिँडेन भने मैले दायाँ बायाँ फेरि जाउँला भनेर रस्सीमै हिँड्न पर्यो, हो कि होइन? त्यस्तै प्रकारले त्यो स्वर्गसम्म पुग्नको लागि के गर्न पर्यो? स्वर्गतिर हेर्न पर्यो, पृथ्वीलाई हेर्न भएन। आमेन।
आमेन।
अनि त्यही नै भन्दछ, तिमीहरूको धन कहाँमा थुपारा गरे? पृथ्वीमा, जहाँ किराले खान्छ, होइन, कङ्क्रिटहरूले खान्छ, चोर्छ, नष्ट हुन्छ। यहाँ नथुपार, कहाँ थुपार? स्वर्गमा, जहाँ किराले, चोरले, खियाले खाँदैन, है। अनि त्यो भनेको नाशवान होइन, अनाशवान, अविनाशी हुन्छ त्यो। अनि त्यस्तो गरी गरेर हामी चाहिँ थुपार्नु पर्छ। तर मैले भन्दै गरेको कुरा चाहिँ केमा जिउनु पर्छ? ख्रीष्टमा। फेरि पढ्नुहोस् त गलाती 2:20।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
साँच्चै येशू ख्रीष्टको प्रेम जुन हामी कलवरी क्रुसमा देख्दछौँ, परमेश्वर पिताको प्रेम जुन एउटा उपहार स्वरूप हामीलाई दिएको छ, त्यो ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हामीलाई दिएको उपहार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो उहाँको प्रेम हो, परमेश्वर पिताको प्रेम, है। अनि हामी अब म जिउने होइन, अब उपरान्त म भनेपछि को जिउने हो त? म भन्ने बित्तिकै अब उपरान्त म भनेको यो शरीरलाई जनाएको है, शरीरलाई भनेको। अब उपरान्त म जिउने होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन।
आमेन।
तपाईँ थाहा छ, तपाईँ ख्रीष्टमा जिउनुहुन्छ भने तपाईँ एउटा ठुलो भनौँ न स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर जो भन्नुहुन्छ स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, उहाँको भित्र तपाईँ हृदयमा बस्नुहुन्छ। आमेन।
आमेन।
र त्यही सृष्टिकर्ता तपाईँको भित्र आउनुहुन्छ भने पुरै भएर बस्नुहुन्छ। यहाँ मात्र सानो भएर बस्ने होइन। हामी जब ख्रीष्टमा हुन्छौँ हामी त थुप्रै हुन्छौँ, थोरै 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 हुन्छ, सानो सानो होइन, त्यस्तो प्रकारले। तर जब हामी भित्र ख्रीष्ट आउनुहुन्छ हामी जस्तै भएर बस्नुहुन्छ। आमेन।
आमेन।
भनेपछि पुरै चाहिँ हामीमा ख्रीष्ट रहनुहुन्छ अनि जहाँ पनि जानुहुन्छ अनि ख्रीष्ट चाहिँ जानुहुन्छ। तपाईँ जब जानुहुन्छ भने मन्जलिया जानुहुन्छ भने को जान्छ? तपाईँ सँगसँगै येशू ख्रीष्ट त्यहाँ जानुहुन्छ। आमेन।
आमेन।
तपाईँ त्यहाँबाट फेरि बरघाट आउनुहुन्छ भने बरघाट को आउनुहुन्छ त्यहाँबाट? येशू ख्रीष्ट तपाईँ सँगसँगै आउनुहुन्छ। त्यहाँबाट तपाईँ नारायणघाट जानुभयो भने को जान्छ? येशू ख्रीष्ट जानुहुन्छ तपाईँ सँगसँगै।
हालेलुया।
तपाईँ फराकिलो बाटोमा रहनुभयो भने कस्तो हुन्छ? येशू ख्रीष्टलाई लिएर बोकेर त हिँड्नुहुन्छ, अनि येशू ख्रीष्टलाई कहाँ राख्नुहुन्छ थाहा छ? ल येशू ख्रीष्ट तपाईँ यहाँ बस्नुहोस्, म एकछिन पाप गरेर आउँछु अनि फेरि बोकेर म तपाईँलाई हिँडान्छु। त्यस्तो प्रकारले हामी हिँड्छौँ। यदि हामी मरेका छैनौँ भने त्यसरी भन्छौँ। यदि हामी साँघुरो बाटोमा नहिँडिकन फराकिलो बाटोमा हिँडेका छौँ भने त्यसरी नै भन्छौँ, येशू ख्रीष्ट तपाईँ एकछिन यहीँ बसिदिनुहोस्, आजलाई मात्र, एकछिनलाई मात्र, अनि म छिटो छिटो त्यो काम गर्छु अनि आउँछु। अनि त्यो चाहिँ के भयो? चोरी गरेर आयो, खोको बाँध्यो, गरेर आएको, ल हिँड्नुहोस् प्रभु अब तपाईँ मसँग, त्यस्तो गरेर। अनि त्यो चाहिँ सरासर के भइरहेको छ? गलत भइरहेको छ है। हामीमा ख्रीष्ट हुनुहुन्छ भन्नुको अर्थ म ख्रीष्टमा जिउँछु, अब उपरान्त म होइन जिउने, मेरो शरीर होइन, मेरो संसारको रीतिथिति रीतिरिवाजहरू जिउने होइन, त्यहाँ संसारको ज्ञान बुद्धि जिउने होइन, तर परमेश्वरको ज्ञान र बुद्धि र परमेश्वरको आत्मा, परमेश्वर चाहिँ ममा जिउनुहुन्छ। यो प्रकारको जीवन अब म जिउँछु। आमेन।
आमेन।
अनि यो प्रकारको जीवन कस्तो हुन्छ? ख्रीष्टको जीवन भनेको प्रेम थियो। आमेन। उहाँ प्रेम हुनुहुन्थ्यो र प्रेमपूर्वक उहाँ मानिसहरूको बिचमा रहनुभयो। प्रेम गर्नेहरूलाई, परमेश्वरलाई प्रेम गर्ने, पितालाई प्रेम गर्ने, उहाँको आज्ञालाई प्रेम गर्ने, उहाँको मानिसहरूलाई प्रेम गर्ने, जति पनि छोरा छोरीहरू छ उनीहरूलाई प्रेम गर्ने। यद्यपि पनि उहाँलाई मार्न खोज्ने, यद्यपि पनि उहाँलाई धेरै प्रकारको कुराहरू भन्ने, तैपनि उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो। र हामीले जिउने प्रकारको जीवन भनेको साँघुरो बाटो, धेरै दुःख कष्टहरू उठाएर येशू ख्रीष्ट जिउने जीवन चाहिँ दुःखमय थियो, एकदमै गाह्रो जीवन थियो। उहाँको पेट ठुलो भएको अनि त्यसपछि यसो यसो गरेर हिँडेको चाहिँ थिएन। उहाँ चाहिँ सायद दुब्लो पातलो, अनि उहाँको वस्त्रहरू पनि अनि च्यातिएका, किनभने उहाँसँग धेरै पैसा भएर हिँडेको होइन, तर परमेश्वरको, किनभने हिँड्दै जाँदाखेरि पैसा थिएन। धेरै जसो सेवकहरूसँग के हुँदैन, पैसा चाहिँ हुँदैन। तर पास्टर भन्दैमा, चर्च भन्दैमा सबैजनाले के सोध्छ? पैसा होला, त्यहाँ जान्छु अनि पैसा पाउँछु। तर जब आउनुहुन्छ चर्चमा, अनि एउटा शनिबार आउनुहुन्छ, अर्को शनिबार आउनुहुन्छ, पैसा त खोइ एक रुपियाँ पनि पाएन त। अनि जब उहाँले विश्वास गर्नुहुन्छ, बुझ्नुहुन्छ कि पैसा होइन तर जीवन पाइँदो रहेछ। आमेन।
आमेन।
त्यस कारणले हामीले धेरै दुःख र कष्टहरू सहेर हामी हिँडौँ, तर शरीरमा नजिउँ, शरीरको वास्ता र फिक्री नगरौँ, तर येशू ख्रीष्टलाई किल्ला बनाइकन हामी जे पनि गरौँ येशू ख्रीष्टमा अनि रहेर गरौँ, ताकि हामी आशिषित हुन सकौँ र येशूका अनि प्रभुका कामहरू गरौँ। सुसमाचार सुनाउने, प्रार्थना गर्ने, जति पनि सेवकाईमा हुनुहुन्छ उहाँहरूलाई सहायता गर्ने, होइन? यो कामहरू गर्नुभयो भने तपाईँले कहाँ इनाम पाउनुहुन्छ? स्वर्गमा। तपाईँको सानो प्रार्थना, सानो चाहिँ ल सुसमाचारको लागि म पैसा दिँदैछु है, म चाहिँ यो सुसमाचारमा खट्ने जो पनि खट्नुहुन्छ सुसमाचारको लागि उहाँको नास्ता पानीको लागि म दिँदैछु, मेरो इच्छा भेटी स्वरूपमा भनेर यसरी तपाईँहरूले दिएको चाहिँ त्यहाँ चाहिँ स्वर्गमा हुन्छ। सुसमाचार सुनाउने को हुन्छ? अर्को व्यक्ति हुन्छ। तर तपाईँले दिएको रकम, त्यो काम गर्न खोजेको व्यक्ति त्यहाँ खटिएको कारणले गर्दा त्यहाँ तपाईँको आशिष रहन्छ, तपाईँको पनि के हुन्छ? भाग रहन्छ त्यहाँ। त्यस कारणले तपाईँहरू यसरी काम चाहिँ गर्नुपर्छ र मर्न चाहिँ पर्छ। अनि मर्ने काम चाहिँ कसले गर्ने? ए पास्टर, लिडर, अगुवाहरू, डिकनहरू, सन्डे स्कुलका टिचरहरू मर्ने। हामी त किन मर्ने? यो प्रकारको होइन, सबैजना मर्न पर्छ, तब मात्र जीवन चाहिँ छ। र प्रेमपूर्ण मराइले गर्दा, प्रेममा भएर, येशूमा भएर मरेको जीवनले गर्दा मात्र न्याय गर्दाखेरि तपाईँले इनाम पाउनुहुनेछ। र एकदमै सेवकाई चाहिँ, त्यो व्यक्ति चाहिँ, त्यो व्यक्तिको घर चाहिँ पैसाले चलेको होइन, सामर्थ्य डर र धम्कीले चलेको हुँदैन, ज्ञान र बुद्धिले चलेको हुँदैन, तर प्रभु येशू ख्रीष्टको सामर्थ्य, प्रभु येशू ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्टको आशिष, अनुग्रह, दयाले गर्दा त्यो घर चलिरहेको हुन्छ। आमेन।
आमेन।
त्यस कारणले प्रभुप्रति हर बखत हर समय धन्यवादी हुनुहोस्। हर बखत प्रभुमा हर संसारिक थोकलाई त्याग्ने अनि रहिरहने प्रभुमा म छु भनेर अनि जिउने काम गर्नुभयो भने प्रभुले तपाईँले धेरै आशिष तुल्याउनुहुन्छ, धेरै भन्दा धेरै आशिष है। त्यस कारणले प्रभुमा जिउनुहोस् भनी म त्यही नै भन्दछु। र तपाईँ के गर्नुभएको छ? क्रुसमा टाँगिनु भएको छ। सबैले भन्नुहोस् अब, म क्रुसमा ख्रीष्टसँग टाँगिएको छु। आमेन।
आमेन।
यो पातलो यो प्वाल भयो भने अलिक निस्किँदैन, तर अलि सधैँ निकाल्दा या हाल्दा भन्दा पनि त्यो दुलो पनि मोटो भइसकेको हुन्छ हो। अनि मोटो भएको कारणले गर्दा हालिदिन पनि सक्छ, निकाल्न पनि सक्छ, किन त्यसको भ्यालु हुँदैन। तर यहाँ कडा भयो भने एकैचोटि मात्र गढेको छ भने त्यो निकाल्न खोज्यो भने निस्किँदैन। कडा गाडिएको छ भने निस्किँदैन, निकाल्न खोज्यो भने निस्किँदैन, अर्थात् मरेकै मरै हुन्छ। अनि नयाँ फलहरू फल्छ, धेरै फलहरू। अनि बप्तिस्मा दिने यूहन्नाले भन्दै थियो, तिमीहरूको फल फलाओ, नभए तिमीहरूले यदि फल फलाएका छैनौ भने अब बच्चा रोग त्यही रुखको फेदमा परिसकेको छ भन्दै हुनुहुन्थ्यो। त्यस कारणले हामी यो समयमा हामी अन्तिम दिनहरूको समयहरू जिउँदैछौँ है। अब यो कति वर्षसम्म जान्छ, 100 वर्ष 200 वर्ष हामी जान्दैनौँ कति, या अहिले प्रभुको उठाइ लगिने दिन आउँछ हामी जान्दैनौँ होइन। तर यदि हामीले असल फल फलाएनौँ भने त्यो पनि समस्या हुन्छ। त्यस कारणले हामीले जबसम्म समय छ, दिन छ, तबसम्म हामी स्वस्थ हुँदाखेरि नै प्रभुलाई हर वक्त समयमा धन्यवाद दिनुपर्छ। यदि आँखा चिम्लिँदा निन्द्रा लाग्छ भने आँखा खोलेर प्रार्थना गर्नुहोस्। आँखा चिम्लिँदा तपाईँलाई निन्द्रा लाग्छ भने, तुरुन्त सुत्न मन लाग्छ भने आँखा खोलेर प्रार्थना गर्नुहोस्। जागा रहनुभएको होस् र जागा भइकन प्रार्थना गर्नुभएको होस्, ताकि तपाईँ आशिषित बन्न सकिरहेको होस्, मण्डली आशिषित बन्न सकेको होस्, मण्डली परिवारहरू आशिषित बन्न सक्नुभएको होस्। तपाईँ मात्र आशिष होइन, र मण्डली परिवार, मण्डली आशिषित हुनको लागि तपाईँले प्रार्थना गर्नुपर्छ, तपाईँ क्रुसमा टाँगिनै पर्छ। अनि त्यो प्रकारको जीवन जियाइले गर्दा बल्ल चाहिँ अरूले देख्नेछ, अरूले हामीलाई देखेर सुसमाचार सुन्छ, अनि त्यो जान्छ, जान्नेछ र तिनीहरूले पनि जीवन प्राप्त गर्नेछ। आमेन।
आमेन।
हुन्छ, यो समय यति नै राख्नेछु। हामी सबैजना मर्नुपर्छ है। मर्नुपर्छ भन्दाखेरि पोइजन ल्याएर खाएर फेरि गर्नु होला। हुन्छ, यो समय म एल्डर बुवालाई दिँदछु। सम्पूर्णमा जय मसीह।
जय मसीह।